Hello, welcome to my video, guys, and आज चाहिँ स्पेसल्ली म चाहिँ घर गइरहेको छु काम भएर है फेरि। एन्ड कामको लागि चाहिँ गइरहेको छु स्पेसल्ली। घरमा केही काम छ, केही सामान लिनु छ। सो अब यहाँ तुलसीपुर चोक चाहिँ म पुगिसकेको छु। अब यहाँबाट चाहिँ कोलपुर जाने हो, कोलपुरबाट मेरो घर।
A few moments later.
अहिले चाहिँ म चाहिँ गाडीमा आइसकेको छु। एन्ड अब हामी चाहिँ यहाँ घोराहीबाट हिँडिसकेको छौँ। सो अब यो चाहिँ घोराहीको भ्यू रहेछ। अब देखाउन त मिल्दैन होला, अगाडिको भ्यू पनि छैन। सो अब यहाँबाट डाइरेक्ट कोलपुर बिचमा चाहिँ केही भ्यूहरू देखाउँछु म। सो राम्ररी इन्जोय गर्नु होला।
One eternity later.
So अगाडि चाहिँ यहाँ टेम्पल रहेको छ। हामी चाहिँ घोराहीबाट निस्किसकेको छौँ। एन्ड अब यहाँ चाहिँ पहाड रहेको छ। हेर्नु, कति राम्रो भ्यू रहेको छ यहाँ घोराही दाङको, हजुरहरूले हेर्न सक्नुहुन्छ। यो चाहिँ लमेही जाने बाटो हो है। अब गाडीमा चाहिँ छु म स्पेसल्ली। एन्ड अब भ्यूहरू चाहिँ लास्टै राम्रो रहेको छ। अरू त के भनौँ है साथी हो। अब भ्यूको चाहिँ लाइक हेर्नु राम्ररी, अरू त के भनौँ।
A few moments later.
एकछिन चाहिँ गाडी डिजल भर्न रोकेको। एन्ड यहाँ चाहिँ मैले पानी किनेँ र दालमोट किनेँ ट्याक्कै शुभलक्ष्मी, which is my favourite. And अगाडि चाहिँ गाडी रहेको छ। एन्ड हामी
2 hours later.
So finally यहाँ बस पार्क पुगिसकेको छु गाइज म चाहिँ। अब यहाँदेखि हामी चाहिँ आफ्नो गाउँ जाने हो, बर्दिया।
A few moments later.
यो चाहिँ हाम्रो लाइक बर्दिया जाने बाटो र हाइवेको भ्यू रहेको छ। यो I think यो चाहिँ गडरही रहेको छ है, गडरही भन्छ नि एउटा लोकेसन। एन्ड यो चाहिँ अगाडिको भ्यू रहेको छ। एन्ड यहाँ चाहिँ भ्यू हेर्न सक्नुहुन्छ हाम्रो यताको।
2 inches later.
यो चाहिँ मेरो स्टेसन, लाइक हाम्रो गाउँ आउनुभन्दा अगाडिको एउटा चाहिँ लाइक यहाँ चाहिँ हाम्रो मानखोला भन्ने पुल रहेको छ। लाइक त्यहाँ मानखोला पुग्ने बित्तिकै थाहा पाउनु कि अब मेरो गाउँ जाने बाटो भेटिसक्नुभयो हजुरहरूले। अनि यहाँ चाहिँ मानखोला रहेको छ, पुल रहेको छ, मिन्स हुन्छ नि। सो अगाडि चाहिँ जङ्गल रहेको छ है।
A few moments later.
Finally म चाहिँ लखना चौक पुगिसकेको छु। यो चाहिँ मेरो गाउँ जाने बाटो हो है। ट्याक्कै यहाँबाट चाहिँ अटो लिएर हाम्रो गाउँ गइन्छ। एन्ड अब अगाडि चाहिँ म लाइक हुन्छ नि, अब केही सामानहरू किन्नु थियो मम्मीको लागि, ठुलो मम्मीको लागि। यहाँ चाहिँ मैले मम्मीको लागि चाहिँ अङ्गुर किनेको। एन्ड अब यहाँदेखि किनेर चाहिँ ट्याक्कै म गएको है।
A few moments later.
ट्याक्कै एकछिनपछि म चाहिँ यहाँ हाम्रो ओल्ड के सानो हुँदाखेरि यो स्कुल छ नि, यो स्कुलमा चाहिँ म पढेको, Golden Future Secondary School. And यहाँ चाहिँ यो चाहिँ बेलुवा रहेको छ।
One eternity later.
सबैको आफ्नो आफ्नो देउता हुन्छ नि, जस्तै थारूहरूको नि छुट्टै देउता भन्ने लाइक हुन्छ नि मन्दिर क्या। यहाँ चाहिँ एउटा चाडपर्व के, चाडपर्वहरूमा यहीँ हामीहरू चाहिँ लाइक सबैजना मिलेर यहीँ रमाइलो हुन्छ, लास्टै रमाइलो हुन्छ। यही हो कि लोकेसन चाहिँ।
A few moments later.
Finally म चाहिँ आफ्नो गाउँ पुगिसकेको छु गाइज। हजुरहरूले हेर्न सक्नुहुन्छ, यो चाहिँ हाम्रो लोकेसन रहेको छ गाउँको। अब त के भनौँ, म चाहिँ पुगिसकेको छु। एन्ड अब बाटो चाहिँ हजुरले हेर्न सक्नुहुन्छ। यो चाहिँ तिन बाटो, तिनवटा बाटो गएको छ, त्यहाँ मन्दिर रहेको छ। एन्ड
One eternity later.
म चाहिँ घर स्पेसल्ली ल्यापटप लिन आएको हो। यो चाहिँ ल्यापटप हो है, हजुरले हेर्न सक्नुहुन्छ। एन्ड अब ड्याडले किनिदिनु भएको। And thank you to my dear family, guys, and सबैको लागि हुन्छ नि, फ्यामिली सपोर्ट गरेपछि राम्रो कुरा हो। एन्ड फेरि फेरि पनि हामी चाहिँ।